हेलो साथीहरू, नमस्कार। स्वागत छ मेरो युट्युब च्यानलमा। साथीहरू, तपाईहरुलाई सन्चै छ? मलाई त सन्चै छ। अनि साथीहरू, आज चाहिँ मैले चाहिँ कौसीमा भइरहेको के के बाँकी भएको मैले हार्भेस्टिङ गरेको हेरिदिनु होला साथीहरू। आज चाहिँ के के को हार्भेस्टिङ हुन्छ त तपाईहरुलाई चाहिँ म अहिले भन्ने छु। साथीहरू, आज चाहिँ तितेबिहेको हार्भेस्टिङ हुन्छ। यो तितेबिहे पनि एकदमै मिठो हुन्छ है साथीहरू। तितो स्वाद त हुन्छ तर रसिलो मिठो हुन्छ है साथीहरू। अनि अरू अरू आउनु। अनि आज साथीहरू यो प्याजको पनि हार्भेस्टिङ हुन्छ है। आज यो प्याजको पनि हार्भेस्टिङ हुन्छ। मैले भर्खरै 15 दिन मात्रै, 15 दिन पनि भएको छैन यो रोपेको, प्याजको गेडा रोपेको होइन साथीहरू। अनि अरू मैले चाहिँ सिमसागको हार्भेस्टिङ गरेर देखाउँदैछु साथीहरू, आउनुहोस् है। ल त्यो साथीहरू, मैले चाहिँ आज चाहिँ सिमसागको हार्भेस्टिङ गर्न लागेको छु साथीहरू, हेर्नुहोस् है। सिमसाग चाहिँ यो बेला बेला भइरहन्छ, तर यो बर्खामा चाहिँ एकदमै यो जुन चिप्ले किराले चाहिँ खाइदिने रहेछ, अनि पानीले पनि नष्ट पार्दो रहेछ। ए यो त चटचट काट्न पो पर्छ कि जस्तो लाग्यो मलाई त। ए कैँचीले चटचट काट्न पर्यो। त्यसले गर्दाखेरि ऊ हुने रहेछ कि यसो गरेर हुन्छ। जरामा हलचल भएन नि त। यसो गर्दाखेरि हातले टिप्दा चाहिँ जरामा हलचल हुन्छ, उक्किन सक्छ है। अब चाहिँ यो झारहरू सबै टिपेर झारहरू फालिदिएर मल हाल्नुपर्छ। सुगर प्रेसर भएकोलाई चाहिँ एकदमै राम्रो हुँदो रहेछ क्या यो। धेरै वर्ष भयो यो बास्केट चाहिँ धेरै वर्ष भयो कि, त्यही भएर पनि पराक र पिरिक च्यात्ते, अब फेर्ने बेला भएको। आफ्नो कौसीमा यति फलाउनु भनेको ठुलो कुरा हो नि। अर्गानिक फेरि हेर्नु है, विषादीयुक्त छैन, कुनै कुनै जनावरले आएर मुत्यो छैन। आफ्नो घरमा शुद्ध राम्रो विश्वासिलो। अब यसलाई चाहिँ एक दिन जरा सरा गोरगाड बनाउनु पर्छ। प्रोसेस चाहिँ हुन्छ कि प्रोसेस एउटा मात्रै दिएर एउटाको मात्रै प्रोसेस गर्यो भने नि राम्रै हुन्छ। हुन त हेर्छ नि मान्छे, मायाले त्यस्तै गर्छ।
तर अलिक बेला भएको छ, रोइन्छ कि जस्तो लाग्यो मलाई। जति काट्यो उति फेरि पलाउँछ नि। अब मङ्सिरतिर त अझ मजाले पलाउनु पर्यो। चाउचाउमा गजब हुँदो रहेछ कि चाउचाउमा सिमसाग हाल्यो। टिप्न त लाग्थ्यो, कैँचीले चेरेप चेरेप टाइम नलाग्दो रहेछ। यो सकेपछि ट्याक्कै अफ गर्नु। हार्भेस्टिङ गर्न लागेँ है। यो चाहिँ छुट्टै भिडियो बनाउनु, यसलाई छुट्टै भिडियो बनाइदिन्छु।
काटिदिने।
त साथीहरू, खाना ल्याएको प्याजहरू चाहिँ यसरी उम्रियो होइन, यसलाई चाहिँ रोपिदिन्छु। मैले ठाउँ अस्ति नै बनाइराखेँ हो। तिमी उहाँ जाऊ। यसमा मैले अस्ति नै रोप्ने भनेर मल गरिराखेको है साथीहरू। यी मल हालिसकेको छु मैले। अब मासुमा तरकारीमा एकदम गजब हुन्छ। अब कहिलेकाहीँ तरकारी भएन भने पनि आलुसँग मिसाएर खानुहुन्छ केही। कतिवटा बोट भयो, चटचट काट्नु भए पनि हुन्थ्यो है। यसो काटिदिनु पाएको हुन्थ्यो होइन। म त कहाँ हो न त्यो ऊ खिचिरहेको छु। ल यत्तिको राखौँ कि क्या हो? यत्तिको राख्यो भने कुहिँदैन नि, कुहिएर के हुने? फोटो पनि लिएँ, आयो भने आयो, आएन भने भयो, त्यही मल हुन्छ। मैले अब यो रोपेको पनि हजुरहरूलाई देखाएँ, अब यो साग टिपेको पनि साग काटेको पनि देखाउँछु है साथीहरू। ल हेर्नुहोस् त, अब योभन्दा अलिकति मुठा भयो भने 40 रुपियाँ भन्छ यहाँ आफ्नो घरमा फलेको अर्ग्यानिक। हेर्नुहोस् है साथीहरू, ल यत्रो मुठालाई 40 रुपियाँ भन्दैन त हजुर? यत्रो मुठालाई 40 रुपियाँ भन्छ। ल हेर्नु त, अर्ग्यानिक पनि आफ्नै घरमा पनि, अर्ग्यानिक पनि आफ्नै घरमा पनि। ल हेर्नुहोस्, माया बहिनीले पनि रोपेको देखाएको थियो, यसरी रोप्नुपर्छ भनेर देखाएको थियो, कस्तो बनायो होला। ल हेर्नुहोस् त, ल अब प्याजको यो जेमा पनि हालेर, अब मासुमा हालेर खाना नि भयो, च्याउमा हालेर खाना नि भयो। हेर्नु त कति धेरै एउटा उसमा रोपेको है यो, त्यही पनि खेर गएको प्याज। यसरी हामीले गर्न सकिन्छ साथीहरू। अब चाहिँ म के को हार्भेस्टिङ गर्छु त? खानु खायो, भेन्टा पनि खानु खाएको, धेरै खाइयो नि भेन्टा पनि। ल हेर्नुहोस् आफ्नो भयो, यति मिठो छ यो भेन्टा। कलिलै हो क्या यो चाहिँ,
ठुल्ठुलो मात्रै
कहाँ अलिक कलिलो ठुलो बढ्छ कि बढ्दैन होला त, कलिलो मिठो हुन्छ नि फेरि। बर्खामा सबै किराले लाग्न सक्छ कि। ल खस्यो पनि छ, उयो सबै पानीले गर्दा। गोलो भेन्टा कति फलेको छ यो पनि छिपेपछि मिठो हुँदैन, यो कलिलो पनि टिप्नु है। हेर हातैभरि भेन्टा। हामीलाई चाहिँ असाध्यै मनपर्छ है भेन्टा। ल अब त्यहाँ भेन्टा त कति विधि हो, अब त्यो बन्द गर्नु। हेलो साथीहरू, म तितेबिही काट्न लागेको छु है, हार्भेस्टिङ गर्न लागेको छु। सखी बहिनी हेर्नु है, हजुरले पठाउनु भएको तितेबिही आज टिप्दैछु। ल हेर्नु त है, ठुलो ठुलो टिप्नु पर्यो। कति मजाले फल्दो रहेछ है। यसको बिउ राख्नु पर्ने, अलिक छिप्पिएको एउटा दुइटा राख्नु पर्ने त्यो बिउ।
तर धेरै पर्दैन होला यो। यो चाहिँ छिपी। हेर्नुहोस् साथीहरू, मेरो ड्रागन भेन्टा पाकेछ, हेर्नुहोस् है। पाँचौँ लट हो यो। पाक्यो ड्रागन पाक्यो। यो तिनवटा ड्रागन तिनवटा।